एवान टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज माघे संक्रान्ति पर्व मनाइँदै अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायतलाई सरकारले भोलिदेखि बुस्टर डोज लगाउने तयारी। आज सातौं राष्ट्रिय योग दिवस, कोरोना संक्रमितलाई पनि योग अभ्यास गराइने। तनहुँमा जीप दुर्घटना हुँदा 9 महिने बालकसहित 6 जनाको ज्यान गयो। नेपाल र बेलायत बीच श्रम सम्बन्ध कायम गर्ने विषयमा दुवै देश सहमत। रसुवागढी नाकामा वितरण गरिने चाइना पास एक वर्षदेखि रोकियो। र हुम्लामा झन्डै 3 महिनापछि खाद्यान्न वितरण सुरु, एक व्यक्तिले 4 किलो मात्रै चामल पाउने निर्णय। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज माघे संक्रान्ति पर्व मनाइएको सम्बन्धी प्रसङ्ग। आज माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। आजदेखि उत्तरायण सुरु भएकाले दिनभन्दा रात छोटो हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रेणी लगायतका ठाउँमा माघ स्नान गर्ने भक्तजनको भिड लाग्छ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। बिहानैदेखि तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। उत्तरायण भएपछि शुभ कर्म गर्न उत्तम मानिन्छ। आज स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। अब भोलिदेखि बुस्टर डोज दिइने सम्बन्धी प्रसङ्ग। अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायतलाई सरकारले भोलिदेखि बुस्टर डोज खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखेर भोलि माघ 2 गतेदेखि अग्रपंक्तिमा खटिनेहरूलाई बुस्टर डोज दिन लगाएको हो। मन्त्रालयका अनुसार 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि बुस्टर डोज दिइनेछ। पहिलो र दोस्रो मात्रा जुन खोप लगाइएको हो, बुस्टर डोजमा पनि सोही खोप दिइने बताइएको छ। पूर्ण खोप लगाइएको 6 महिना भइसकेकाले बुस्टर डोज दिन लागि हो। अब आज सातौं राष्ट्रिय योग दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज सातौं राष्ट्रिय योग दिवस मनाइँदैछ। नेपालमा 2072 सालदेखि हरेक वर्ष माघ 1 गतेलाई योग दिवसको रूपमा मनाउँदै आइएको छ। दिवसको यस वर्षको नारा सर्वाङ्गीय विकासका लागि योग भन्ने रहेको छ। योगका लागि उत्तरायण महत्त्वपूर्ण मानिने भएकाले उत्तरायण सुरु हुने पहिलो दिन मकर संक्रान्ति अर्थात् माघ 1 गतेलाई सरकारले राष्ट्रिय योग दिवस घोषणा गरेको हो। प्राचीन कालमा योग, ध्यान र आयुर्वेदका माध्यमबाट मानसिक शान्ति एवं स्थिरता, आरोग्यता प्राप्ति हुन्थ्यो। तर विलासी जीवनशैलीका कारण योग ओझेलमा परे पनि पछिल्लो समय योग र ध्यान आकर्षण बन्दै गएको छ। दिवसका अवसरमा यसपालि भर्चुअल माध्यमबाट कार्यक्रम हुँदैछन्। अब जीप दुर्घटना हुँदा 6 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 6 धरमपानीमा जीप दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। 5 जना घाइते भएका छन्। शुक्रबार बेलुका बन्दीपुर गाउँपालिकाको वडा नम्बर 6 बाक्सेबाट धरमपानीका लागि छुटेको ग 1 ज 6555 नम्बरको जीप हटियामा दुर्घटना हुँदा बन्दीपुर गाउँपालिका वडा नम्बर 6 धरमपानी बस्ने 9 महिनीय बालिका आरुबी थापा, 23 वर्षीय रोशन गुरुङ, 53 वर्षीय हरिबहादुर नेउपाने, 48 वर्षीय सुशीला देवी नेउपाने, 76 वर्षीय भीममाया गुरुङ र 43 वर्षीय सुखबहादुर गुरुङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। उपचारका लागि बन्दीपुर अस्पताल लगिएका उनीहरूलाई अस्पतालले मृत घोषणा गरेको थियो। यस्तै दुर्घटनामा परी 5 जना घाइते भएका छन्। अब श्रम समझदारीको मस्यौदा तयार गर्न नेपाल र बेलायत सहमत भएको सम्बन्धी प्रसङ्ग। नेपाल र बेलायत बीच श्रम सम्बन्ध कायम गर्ने विषयमा दुवै देश सहमत भएका छन्। दुवै देशका अधिकारी बीच भएको वार्तामा नेपालबाट श्रमिक पठाउने र बेलायतले उनीहरूलाई रोजगारीका अवसर प्रदान गर्ने सहमति भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। बेलायतको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस र नेसनल हेल्थ सर्भिसका प्रतिनिधिहरूबीच र नेपाल सरकारका प्रतिनिधिहरूबीचको वार्ताबाट दुवै देशबीच समझदारी गरी नेपाली श्रमिकहरूलाई बेलायतमा रोजगारीको व्यवस्था गर्ने सहमति भएको श्रम मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले जानकारी दिनुभयो। दुवै देशका वार्ता टोली बीच आउँदो मार्चसम्म श्रम समझदारी सम्पन्न गर्ने सहमति भएको छ। अब रसुवागढी नाकामा वितरण गरिने चाइना पास एक वर्षदेखि रोकिएको सम्बन्धी प्रसङ्ग। चीन प्रवेशका लागि रसुवाका नागरिकलाई उपलब्ध गराउँदै आइएको नेपाल चीन आगमन प्रस्थान अनुमति पत्र चाइना पासको वितरण एक वर्षदेखि रोकिएको छ। कोभिड-19का कारण रसुवागढी नाकाबाट मान्छेको आवत जावत रोकिएसँगै पास वितरण पनि रोकिएको हो। रसुवागढी अध्यागमन कार्यालयले 2077 मङ्सिर 27 गतेदेखि पास वितरण रोकेको छ। नाकाबाट मानिसको आवत जावत रोकिएका कारण पास वितरण बन्द गरिएको अध्यागमन अधिकृत एकनारायण भण्डारीले जानकारी गराउनु भएको छ। नाकाबाट पारी जान नपाउने भएपछि पास जारी गर्न छाडिएको हो। नाका पूर्ण रूपमा सञ्चालन आएपछि पास वितरणलाई निरन्तरता दिइने उहाँले बताउनु भएको छ। र खबरको अन्त्यमा हुम्लामा झन्डै 3 महिनापछि खाद्यान्न वितरण सुरु गरिएको सम्बन्धी प्रसङ्ग। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा हुम्लाले झन्डै 3 महिनापछि खाद्यान्न वितरण सुरु गरेको छ। शुक्रबारदेखि खाद्यान्न वितरण थालिएको हो। एक व्यक्तिले 4 किलो मात्र चामल पाउने खाद्य व्यवस्था कम्पनीले जनाएको छ। समयमै चामल ढुवानी नहुँदा हुम्लाका नागरिकले अनुदानको खाद्यान्न पाउनबाट वञ्चित हुँदै आएका थिए। हरेक महिना पाउनुपर्ने चामल समयमै ढुवानी नहुँदा नागरिक मर्कामा परेका छन्। भौगोलिक रूपमा विकट हुम्लामा लिमिटेडले समयमै चामल ढुवानी नगरिदिँदा झन्डै 60,000 नागरिक समस्यामा परेको बताइएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य समाचारहरू फेरि एकपटक। आज माघे संक्रान्ति पर्व मनाइँदै अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायतलाई सरकारले भोलिदेखि बुस्टर डोज लगाउने तयारी। आज सातौं राष्ट्रिय योग दिवस, कोरोना संक्रमितलाई पनि योग अभ्यास गराइने। तनहुँमा जीप दुर्घटना हुँदा 9 महिने बालकसहित 6 जनाको ज्यान गयो। नेपाल र बेलायत बीच श्रम सम्बन्ध कायम गर्ने विषयमा दुवै देश सहमत। रसुवागढी नाकामा वितरण गरिने चाइना पास एक वर्षदेखि रोकियो। र हुम्लामा झन्डै 3 महिनापछि खाद्यान्न वितरण सुरु, एक व्यक्तिले 4 किलो मात्रै चामल पाउने निर्णय। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।